कुरालाई लुकाउन र फेरि पनि त्यो उजागर भयो भने फेरि जेल नेल कोठरीमा जानुपर्छ, कालो कोठरीमा भनेर यहाँभित्रको सहमतिहरू निरन्तरता भइरहेछ। जिते जितुला, हारे हारुला, तर एउटा भावना चाहिँ के बोक्छु भने कमजोर ठान्ने खालको प्रवृत्ति कसैले पनि पपुलिस्टको आधारमा म यसो छु भनेर अर्कालाई हेप्ने खालको वातावरण म बन्न दिन्न। हाम्रो शत्रु भनेको के हो? भ्रष्टाचारीहरू। यो मुलुकमा भ्रष्टहरूलाई तह लगाउनका लागि, यो एउटा वर्कफोर्स निर्माण गर्नका लागि, राष्ट्रिय स्तरमा नेसन वाइड क्याम्पेन लैजानका लागि र नेतृत्व दिन सक्ने क्षमता सहितका व्यक्तित्वको एउटा समूह भन्नुहोस्, एउटा चाहिँ नेतृत्व पङ्क्ति एउटा चाहिँ खडा गरेर हामी अगाडि बढाउन। तपाईँ हामी सबैले त्यो राज्यको परिकल्पना गरेको राज्यको त्यो ठाउँमा बसेर अनि तपाईँले डेलिभरी दिन सक्नुहोला नि। त्यसकारण यी मुखुन्डा नै उतार्नु पर्यो, मानवहरूलाई कुनै सिटिजनै होइन, नागरिकै होइन यो भन्ने खालको भाष्य जुन चाहिँ न्यारेटिभहरू यहाँ चाहिँ भइरहेछ, यो कुराको पनि रोकिनुपर्छ। भड्काउको राजनीति होइन, राजनीति गर्ने भने टेम्पोररी फिनोमेना पनि टेम्पोररी फेनोमेना पनि होइन। जे मन लागे त्यही गरेर, जे मन लागे त्यही गरेर पपुलिस्ट कुराहरूलाई मात्र राखेर भोलि ध्वस्त हुने खालको विचार र ऊ मात्र यहाँ प्रवाह गरेर कसलाई घर दिन्छु भने, कसलाई जग्गा दिन्छु भने, कसलाई ब्याङ्क ब्यालेन्स दिन्छु भने, कसलाई यस्तो बनाइदिन्छु भनेर हिजो गरेर राजनीति र यतिले शहादत प्राप्त गर्नु पर्यो, काख रित्याउनु पर्यो। सबैको अहिलेसम्म आँसु पुस्न सकिएका छैनन्, फेरि पनि यिनै खालको भड्काउ राजनीतिमा तपाईँ हामी बहकिएर पनि लाग्नुहुन्न भन्ने मेरो यो स्पष्ट बुझाइ छ। कसरी हामी प्रतिनिधि सभाको चुनावमा हामीले चाहिँ एकबद्ध भएर यो चाहिँ राष्ट्रको हित गर्ने शक्तिलाई स्थापित गर्न सकिन्छ भनेर हामी अगाडि बढ्दैछौँ। राम्रोसँग एउटा वातावरण बनाएर सबै मिलाएर अगाडि बढौँ न। जसको क्षमता छ यो स्टेट्सम्यानसिप देखाउने, यो राज्यलाई सही दिशा देखाउने, स्पष्ट रोडम्यापसहित अगाडि बढ्ने, राजनीतिक स्थिरता ल्याउने, आर्थिक विकास र समृद्धि ल्याउने, यसको सार्वभौमिकता जोगाउने, स्वाभिमानको चाहिँ साथ अगाडि नेपाललाई बढाउने र आम जनताको अभिभावकत्व ग्रहण गर्न सक्ने खालको नेतृत्व लिएर जाउँ न। अनि जेनजेड मेरै हुन् भन्दै गएर चाहिँ खुब अँगालो मार्न चाहिँ अघि सर्ने, यिनले राखेका मागहरूको विषयमा मुखरित गरेर यो ठिक छ भनेर अगाडि बढ्दिने पनि त चाहियो होला नि। फोर्स सकारात्मक परिवर्तन ल्याउनका लागि हामी सबै मिल्न सक्छौँ। किन यहाँ नमिल्नुपर्ने कारण के छ त? केही विचारहरू छन् भने पनि राम्रो बनाउनका लागि पहिला पोलिटिकल स्टेबिलिटीले सँगसँगै आर्थिक समृद्धिको खाका तयार गरेर त्यसपछि गर्दै जानुहोस् न राजनीतिहरू।
सर क्यामेरा रेडी गर्नु, अलि बिचबाट खिच्नु ल। रेडी?
साथीहरू रेडी? सर हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
आज यी धेरै दलहरूको यहाँ जमघट भेटियो, खास यो के उद्देश्यले भेटघाट भएको थियो अनि निष्कर्ष के निस्कियो, कतिको फलदायी भयो यो छलफल?
यो फलदायीतर्फ उन्मुख छ। अब चुनाव घोषणा भएको छ फागुन 21 गते। दलहरू जेनजेड मुभमेन्ट पछि जेनजेडले गरेको मुभमेन्टलाई अथवा रिभोल्युसनरी टाइपको चाहिँ जुन आन्दोलन थियो त्यसले माग गरेका जुन चाहिँ नि प्रस्ताव गरेका कुराहरूलाई संस्थागत रूपमा नै अचिभमेन्टको रूपमा चाहिँ हामीले रेकर्डेड रूपमा लानुपर्छ र संस्थागत उपलब्धिको रूपमा राख्नुपर्छ भन्ने आधारमा त्यो फाउन्डेसनमा चाहिँ जो दर्ताहरू भए पार्टीहरू, त्यो दर्ता भएका पार्टीहरूको मध्येबाट बिचबाट मिल्न सक्नेसम्म आधार तय गरेर अगाडि बढौँ। किनभने चुनावमा प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था त छँदैछ, तर प्रतिस्पर्धा गर्दै गर्दा नि असल मनका र यो राष्ट्र बनाउने राष्ट्रवादी शक्तिहरू एक भएरै चाहिँ नि होइन यो राष्ट्रका शत्रुहरू बनाउँदा अब भ्रष्टीकृत खालको चाहिँ नि सरकार होस् होइन, दलाली तन्त्रमा चलेको सरकार होस् अथवा गरिबीकोलाई चाहिँ मुख्य शत्रु मानेर अगाडि बढ्नुपर्छ भन्ने एउटा चाहिँ निर्क्योलमा पुगेका छौँ। र यसमा संयोजन ऋषि धमलाजीले जुन गर्नुभएको छ र आगामी दिनमा चाहिँ एउटा संयोजकसहित तोकेर एउटा कार्यदल बनाएर कसरी हामी प्रतिनिधि सभाको चुनावमा हामीले चाहिँ एकबद्ध भएर यो चाहिँ राष्ट्रको हित गर्ने शक्तिलाई स्थापित गर्न सकिन्छ भनेर हामी अगाडि बढ्दैछौँ। यो फलदायी छ भन्ने मलाई लाग्छ।
तपाईँले यसो भन्दै गर्दा एकता भएर अगाडि बढ्छौँ भन्दै गर्दा जुन राष्ट्रिय दल पनि भएको राष्ट्रिय स्वतन्त्र पार्टी, उतापट्टि काठमाडौँ महानगरपालिका मेयर, अहिले नदेखिने तरिकाले पार्टी चलाइरहनु भएका उज्यालो नेपालका कुलमान घिसिङज्यू जो मन्त्री पनि हुनुहुन्छ, उहाँहरू पनि आफू पार्टी एकता गर्ने भनेर लागिरहनु भएको छ। उहाँहरूसँग चाहिँ तपाईँहरू नमिल्नुपर्ने हो कि अथवा कसरी अगाडि बढ्छ, संवादका चरणहरू कसरी अगाडि बढ्छन्?
क्वेसन चाहिँ मलाई सोध्नुभयो, सोध्न चाहिँ उही मेयर र उसलाई नै सोध्नुहोस्।
होइन, तपाईँहरू पनि त एकता गर्छौँ भनेर लाग्नु भएको नि।
किनभने होइन यहाँ के छ भने यहाँ चाहिँ अब सङ्घ संस्कृति पार्टीको पनि प्रतिनिधि आउनुभएकै छ, उज्यालो नेपालको पार्टीको पनि पदाधिकारी आउनुभएको छ, ऋषिजीले खबर गर्नुभएको छ, किन आउनु भएन सोध्न चाहिँ क्यामेरा उतै तेर्स्याउनु। र हामी त के भने राम्रोसँग एउटा वातावरण बनाएर सबै मिलाएर अगाडि बढाउँ न। जसको क्षमता छ यो स्टेट्सम्यानसिप देखाउने, यो राज्यलाई सही दिशा देखाउने, स्पष्ट रोडम्यापसहित अगाडि बढ्ने, राजनीतिक स्थिरता ल्याउने, आर्थिक विकास र समृद्धि ल्याउने, यसको सार्वभौमिकता जोगाउने, स्वाभिमानको चाहिँ साथ अगाडि नेपाललाई बढाउने र आम जनताको अभिभावकत्व ग्रहण गर्न सक्ने खालको नेतृत्व लिएर जाउँ न, हैन। छदम खाली खालको पनि जरुरत भएन, मुकुन्डो लगाएर आउने पनि जरुरत भएन, नकाबहरू पनि उत्रिन पर्यो सबैका। यहाँ के भने कसैलाई नेपाललाई विदेशी शक्तिको प्लेटफर्म बनाएर नेपाली जनतालाई सधैँ है भुलभुलाइएको राजनीति गरेर सधैँ राजनीति र शासनमा पुग्छु, संस्कारमा पुग्छु भन्ने होइन संस्कारको रूपमा रहेको गलत अभ्यासलाई हामीले होइन तिरस्कृत गरेर रोक्न जरुरी छ। त्यसकारण सबैजना खुल्लाका साथ हामी अगाडि बढौँ न। राम्रो काम गर्नु छ भने त पत्रकार पनि मिलौँ, कसैले खोलेका पार्टीहरू छन् भने आउनुहोस्, समय छैन भने प्रतिनिधि पठाइदिनुहोस्। कुरै गर्न नआउने भन्ने त के होला त हामीसँग? अथवा हामीसँग भन्नाले मसँग मात्र कुरा नगरौँ, यहाँ व्यक्ति लक्षित कुरा त होइन। म चाहिँ समुन्नत नेपाल पार्टीको अध्यक्ष, अन्तिमसम्म सभापति, अन्तिम दिनसम्म कुरेर सबैले सहकार्य गरेर जाउँ त। एउटा चाहिँ नि जेनजेड मुभमेन्टबाट आएको भावनालाई आम रूपमा नेपाली जनताको भावनाको रूपमा चाहिँ त्यसलाई रिप्रेजेन्टेसन भएको थियो। त्यो भावनालाई संस्थागत बनाउनका लागि हामी किन पछि पर्ने त? अनि जेनजेड मेरै हुन् भन्दै गएर चाहिँ खुब अँगालो मार्न चाहिँ अघि सर्ने, यिनले राखेका मागहरूको विषयमा मुखरित गरेर यो ठिक छ भनेर अगाडि बढ्दिने पनि त चाहियो होला नि फोर्स। एउटा त्यो कुरो जरुरत छ। अर्को के छ भने यहाँ काम गर्ने एउटा, भन्ने एउटा, गर्नेहरू पनि यो चाहिँ अब रहनुहुन्न क्या, किन गलत राजनीतिको रूपले गर्दा हामी यति पीडित आक्रान्त भयौँ होइन। यो आक्रान्त, यो पीडित, यो पीडाहरू सधैँ बोकिरहनु छैन। तसर्थ अब के भन्दाखेरि सही असल नेतृत्वका साथ आम नेपाली जनताले, आम आदरणीय दाजुभाइ दिदीबहिनीहरूले अब बुझ्न पनि जरुरी छ।
त्यही त।
र मैले भने अब एउटा बकुल्लाले बस्छ नि त्यहाँ पोखरीमा छेउमा बस्ने, ध्यान गरे जस्तो देखाउने, जानेर हुन्छ क्वाप माछा खान जान्छन्। अब हेर्नुहोस् न कुन चाहिँ बकुल्ला हो त्यो पनि चिन्न जरुरी छ। त्यसकारण मेरो चाहिँ भनाइ यहाँ के छ भने अब सही खालको राजनीतिको रोडम्यापसहित अगाडि बढौँ, सही गन्तव्यमा पुग्ने गरेर अगाडि बढौँ, सबै समाजलाई खण्डित होइन राम्रो एक बनाएर लैजाउँ, आम नेपाल, यो नेपाललाई चाहिँ समुन्नत बनाउनेतर्फ अगाडि बढौँ। परिवर्तनको जरुरी छ, सकारात्मक परिवर्तन ल्याउनका लागि हामी सबै मिल्न सक्छौँ। किन यहाँ नमिल्नुपर्ने कारण के छ त? केही विचारहरू छन् भने पनि राम्रो बनाउनका लागि पहिला पोलिटिकल स्टेबिलिटीले सँगसँगै आर्थिक समृद्धिको खाका तयार गरेर त्यसपछि गर्दै जानुहोस् न राजनीतिहरू। अनि युवा पुस्तालाई त उनीहरू पनि त अगाडि आउनु पर्यो राजनीतिमा, होइन? यो खालको वातावरण बनाऊ भन्ने आजको चाहिँ निष्कर्ष।
रकम लगायले जुन पक्षहरू अहिले मिल्न खोजिरहेछन्, वैकल्पिक शक्तिहरू भनेका, त्यहाँबाट आग्रह, अनुनय विनय भन्ने भयो भने तपाईँ मिल्न तयार हो?
यो आग्रह, अनुनय, विनय भन्ने कुरा त ऊ छोड्नुहोस् होइन। अब होइन कुरै नै गर्न नआउनुहोस् भन्ने विषय त छैन भएको पनि, फेरि कमजोर पनि नसोचे हुन्छ कसैले। यहाँ हामी त के छौँ भने, हामी के भने कसैलाई कमजोर ठान्नका लागि पनि आयो होइन। जो दुवैजना एक्लै छ भने पनि मैले त समान हेर्छु। मैले त जहिले पनि भन्छु प्रधानमन्त्री र एउटा सामान्य श्रम गर्ने नागरिक जोसुकै होस् त्यसलाई समान अधिकार, रुल अफ ल भने त्यहाँनिर हो। त्यही कुरा प्र्याक्टिस गरेर आएको भएको हुनाले सबैलाई सम्मान गर्ने दृष्टिकोण र सामाजिक आदरभाव गर्ने दृष्टिकोण, एकले अर्कोलाई पारस्परिक सम्मान गर्ने विषय चाहिँ अगाडि बढ्नुपर्छ, न कि मै मात्र हुँ, मैलाई नै मान्नुपर्छ, मै ठुलो हुँ भनेर यो खालको सोच राख्ने कुरा चाहिँ टेम्पोररी फेनोमेना हो त्यो चाहिँ। त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ विश्वास नगरिकन संस्थागत डेभलपमेन्ट, सस्टेनेबल डेभलपमेन्ट गर्ने खालको हरेक पर्सपेक्टिभबाट गर्ने राजनैतिक नेतृत्वको जरुरी छ यो देशमा, जुन कुरा जेनजेड मुभमेन्टले पनि देखाइसकेको अवस्था छ। हस्, धन्यवाद।
अन्तिम प्रश्न जस्तो तपाईँको यहाँ अहिले 20-21वटा घटकहरूको बिचमा छलफल भएको देखियो, तर त्यो समूहहरू कस्तो भने चारतिर मुख फर्केकाहरू होइन, कतिपयले यो संविधानै नमान्ने, निर्वाचनै बहिष्कार गरौँ भन्ने, राजा ल्याऊ भन्ने होइन, अनि तपाईँहरू चाहिँ यो यही व्यवस्थालाई मानेर यही संविधानलाई मानेर निर्वाचनमा जानुपर्छ भन्ने तपाईँहरू भनेपछि यो आज के निस्क्यो होला?
हजुर,
यत्तिकै बसी बसा मात्रै भएको हो कि के निष्कर्ष आएको हो?
अब यो यहाँ त त्यस्तो कुरा भन्नु भएन, कहाँ कहाँबाट आउनुभयो मुख फर्केकाहरू। यहाँ त सही एजेन्डामा आउँदाखेरि मिलेर जानुपर्छ है भन्नुभएको छ। एउटा कमन एजेन्डा हुन्छ नि त होइन, सबैका एउटा कमन एजेन्डा तयार गरौँ, कमन प्रोग्राम भने जस्तो एउटा त बनाउन सकिन्छ नि। त्यो कुराहरू त यहाँ उच्चारणको विषयहरू चाहिँ भएन।
अब इन्डिभिजुअल रूपमा उहाँले गर्नुभयो भने सबको फन्डामेन्टल राइट्स हुन्, त्यसको लागि हामीले कर्टेल गर्नुपर्छ, त्यसलाई होइन चाहिँ रोक्नु पर्छ भन्ने विषय त होइन।
होइन, पार्टीको जुन मेनिफेस्टो हुन्छ नि पार्टीको।
तर समग्र आजको के छ निष्कर्ष भने ऋषिजीले जुन आह्वान गर्नुभयो, राम्रो प्रयास गर्नुभयो उहाँले, जुन एउटा लोकतान्त्रिक परिवेशलाई एउटा उन्नत खालको बनाउनका लागि हामी सबै मिलेर यसलाई चाहिँ जगेर्ना गरेर अगाडि बढौँ, किनभने मिल्नु नै राम्रो हुन्छ, श्रेयकर हुन्छ, फुटेर त केही हुँदैन, उपलब्धि गर्ने हो भने त एकजुट हुँदैमा हुन्छ। त्यसैले सानातिना कुरालाई सेट असाइड अलिकति छेउमा राख्नु न, कमन कुराहरू चाहिँ हामीले के हो त, राज्यले अहिले के चाहिरहेछ, देशले के चाहिरहेछ, नागरिकको अपेक्षा के छ भनेर अब ती कुराहरूलाई चाहिँ होइन अगाडि दिएर मूर्त रूप दिउँ न, यही छ आजको एजेन्डाको। दोहन गरेको कुरालाई लुकाउन र फेरि पनि त्यो उजागर भयो भने फेरि जेल नेल कोठरीमा जानुपर्छ, कालो कोठरीमा जानुपर्छ भनेर यहाँभित्रको सहमतिहरू निरन्तरता भइरहेछ, नयाँ भन्नेमा नि निरन्तरता भइरहेछ। यो कुराको पनि अन्त्य गर्नका लागि आजको उपस्थिति महत्त्वपूर्ण हो भन्ने मलाई लाग्दछ। यदि गरिएन भने तपाईँलाई निमुखाको दृष्टिकोणले मलाई हेर्ने त्यो चाहिँ बन्द होस्। मलाई निमुखाको दृष्टिले हेर्न पाइन्न कुनै नागरिक, र हेलाको दृष्टिकोणले हेर्न पाइन्न। त्यसर्थ त हामीले सबैको नागरिक सर्वोच्चता भनोस्, चाहे देशलाई समुन्नत बनाउने भन्नुहोस्, चाहे तपाईँ हामीले राखेका पार्टीहरूका आफ्ना किसिमका छँदैछ, यो कुराको सुरुवात हुनुपर्छ आजबाट भन्ने मेरो बुझाइ छ। र म coming to the point, concluding remark उसमा लागि के म भन्न चाहन्छु भने एकपल्ट मिलौँ, तर यसको अर्थ तपाईँहरूले कसैले सोचिरह होला कुनै कोठामा बसेर कन्सपिरेसीका मास्टर्सहरूले कि यी कमजोर छन् भन्ने नआए, यसरी चाहिँ यो नसोचे पनि हुन्छ। यो नसोच्ने वातावरण तपाईँ हामीले कमसेकम प्रबुद्ध वर्गहरूले एकपटक चाहिँ सोचौँ। र उहाँले भन्नुभयो हाम्रो मुद्दा र हाम्रो शत्रु भनेको के हो? भ्रष्टाचारी शत्रु, भ्रष्टाचार शत्रु, गरिबी शत्रु, मानिसलाई असमानताको जुन किसिमको डिस्क्रिमिनेटरी बिहेभियर छ त्यो हाम्रा शत्रु हो। अहिले अशोकजीले भन्दै गर्दा अथवा रमनजीले भन्दै गर्दा, प्रभुजीले भन्दै गर्दा अथवा हाम्रो नवराजजीले भन्दै गर्दा मैले सोचेँ सबैलाई आउन मैले सकिनँ, तर मेरो भनाइ हामी सबैको विचार त्यही छ भने एकपटक चाहिँ हामीले ल हामी मिल्ने जति अहिले आएको नागरिक उन्मुक्ति पार्टीका केही इस्युज त राम्रा छन् नि, केही इस्युज भन्नाले राम्रो भएन भन्ने विषय होइन, केही असहमत भइहाल्ला, तर प्रस्तुत गर्ने पनि आफ्नो किसिमका बाटा हुन्छन्। अर्कोलाई वर्जित गर्ने, अर्कोलाई यहाँबाट चाहिँ अमिट गर्ने खालको विषय पनि नहोस्। हामी एक हुन सक्छौँ, तर एक हुने आधार चाहिँ के हुन सक्छ भने हामी मध्येबाट खुल्ला हृदयले भन्नु, म जसरी उहाँ नागरिक राष्ट्रिय चाहिँ परिवर्तन पार्टीमा म त गइरहेको छु, पार्टीको ब्यानरमा पनि गएँ, गर्न त सकिँदो रहेछ। त्योभन्दा अगाडि चारवटा पार्टीको अहिले पनि आइरहेको छ, गरौँला के छ अब त्यो तपाईँहरू पनि आइरह होला, सबैले भन्छ फेरि यहाँ त म कहाँ 5-7वटा पार्टी आइरहेको छ मिल्न त भनिरहेकै छ, त्यो त कसको छ आफ्नो स्ट्रेन्थ त्यो आफ्नो होला। तर एकछिन हामी सबै मिलेर जुन ऋषिले अहिले राख्नु भएको छ साह्रै राम्रो कुराहरू छ, त्यो हामीले पनि मनन गरेको विषय, तर आफ्नो अलिकति अहमता अथवा आफ्नो कुराहरूलाई छोडेर ऱ्यासनालिटीको आधारमा यो मुलुकमा भ्रष्टहरूलाई तह लगाउनका लागि यो एउटा वर्कफोर्स निर्माण गर्नका लागि राष्ट्रिय स्तरमा नेसन वाइड क्याम्पेन लैजानका लागि र नेतृत्व दिन सक्ने क्षमता सहितका व्यक्तित्वको एउटा समूह भन्नुहोस्, एउटा चाहिँ नेतृत्व पङ्क्ति एउटा चाहिँ खडा गरेर हामी अगाडि बढाउन, अनि न तपाईँ हामी सबैले त्यो राज्यको परिकल्पना गरेको राज्यको त्यो ठाउँमा बसेर अनि तपाईँले डेलिभरी दिन सक्नु होला नि त। तपाईँ हामी त्यही ठाउँमा पुग्ने वञ्चित बनाइँदैछ भने वञ्चित त के केले बनाइन्छ तपाईँ सबैलाई हामीलाई रियलाइजेसन भइसक्यो। त्यसकारण यी मुखुन्डा नै उतार्नु पर्यो, मानवहरूलाई कुनै सिटिजनै होइन, नागरिकै होइन यो भन्ने खालको भाष्य जुन चाहिँ न्यारेटिभहरू यहाँ चाहिँ भइरहेछ, यो कुराको पनि रोकिनुपर्छ। सही नेतृत्व र राष्ट्रियतालाई सवालमा राखेर भड्काउको राजनीति होइन, राजनीति गर्ने भने टेम्पोररी फेनोमेना पनि होइन। जे मन लागे त्यही गरेर, जे मन लागे त्यही गरेर पपुलिस्ट कुराहरूलाई मात्र राखेर भोलि ध्वस्त हुने खालको विचार र ऊ मात्र यहाँ प्रवाह गरेर पुरै भड्काउ हिजो पनि गरे राजनीति गर्नेहरूले, कसलाई घर दिन्छु भने, कसलाई जग्गा दिन्छु भने, कसलाई ब्याङ्क ब्यालेन्स दिन्छु भने, कसलाई यस्तो बनाइदिन्छु भनेर हिजो गरेर राजनीति र यतिले शहादत प्राप्त गर्नु पर्यो, काख रित्याउनु पर्यो। सबैको अहिलेसम्म आँसु पुस्न सकिएका छैनन्, फेरि पनि यिनै खालको भड्काउ राजनीतिमा तपाईँ हामी बहकिएर पनि लाग्नुहुन्न भन्ने मेरो यो स्पष्ट बुझाइ छ। र आजको स्थितिमा जुन आयोजना गर्नुभएको छ एक हौँ एक हौँ भन्न त सजिलो होला, त्यो सबैले भने होला, तर एकैछिन बिर्सेर के गरौँ भने एकपटक सही नियत र नेतृत्व भएर अगाडि बढ्ने कुरामा चाहिँ मभन्दा केही कुरा अर्को जान्ने छ, अरू जान्ने भन्दा पनि केही कुरा अनुभवलाई होला, केही कुरा इभोल्युसन मात्र होइन, मैले भने रिभोल्युसन ल्याउनु पर्ने पनि अवस्था छ, जुन कुरा जेनजीले ल्याएको तर त संस्थागत रूपमा राख्न सकिएन, यो सरकारका आफ्ना किसिमका प्रायोरिटीमा राखिदिए। तर यो छोटो समयमा मैले चाहिँ के अर्को कुरा राखेको थिएँ भने अस्ति मन्त्रीज्यूलाई पनि फोन गरेको थिएँ, कल ब्याक त यहाँ हुँदैन, अर्का मन्त्रीलाई नि गरेको थिएँ, कल ब्याक त हुँदैन, किनभने मन्त्री र झन्डा भएपछि त सबै कुरा हुन्थ्यो। जबकि मैले त सार्वजनिक दिन्थेँ, एसपीदेखि उहाँ नै हुनुहुन्छ, डिएसदेखि सार्वजनिक सबैलाई केही पऱ्यो भने फोन गर्नुहोस् भन्नु। तर यहाँ त मन्त्री भए, सेवक भन्दा नि शासककै कन्टिन्युएसन ल्याउने हो भने कहाँ यो हुन्छ? तपाईँ हामी नमिलेर अनि कहाँ पुगिन्छ, यिनले कहाँ पुर्याउँछ? र दर्ता गर्नलाई मलाई त थाहा थिएन यति भित्र, दर्ता गर्नलाई नि त्यही किसिमको महाभारत बनाइदिएको छ। समय छोटो छ, समय कुराहरू प्रवाह गर्नुपर्ने छ, सही कुराहरू सम्प्रेषण गर्नुपर्ने छ, नागरिकलाई सही सूचना लगाउनु पर्ने छ, अनि हामी सबै नै एउटा प्लेटफर्म गरेर अगाडि बढ्नुपर्ने र त्यो शक्तिलाई परास्त गर्नुपर्ने छ, जुन पुरानो र भ्रष्टीकृत भएको शक्ति परास्त गर्नुपर्ने छ। भनेपछि समय अभाव भयो भन्दा हारगुहार गरेर त होइन, जिते जितुला हारे हारुला, तर एउटा भावना चाहिँ के बोक्छु भने कमजोर ठान्ने खालको प्रवृत्ति कसैले पनि पपुलिस्टको आधारमा म यसो छु भनेर अर्कालाई हेप्ने खालको वातावरण म बन्न दिन्न, 1 2 3 दिन्न। म त्यति चाहिँ साहस बोकेर हिँडेको, चाहे अहिले पार्टीको ऊ भन्नुहोस्, चाहे 30 वर्ष म राजनीतिमा आएको पनि थिइनँ र नआउँदै गर्दा पनि नागरिक र देश राष्ट्रप्रति समर्पित एउटा म छोरो हुँ भन्ने लागेको हुनाले आज गरेको तपाईँले गरेको कुरालाई निरन्तरता दिउँ। चाँडै नै यसलाई समानुपातिक कुरामा कति जान्छन् के जान्छन् त्यसमा छोडिदिउँ। तपाईँहरूमध्ये सभापति उठ्ने, अध्यक्ष उठ्ने, पदाधिकारी उठ्ने कुराहरूको सहकार्य गर्ने कुरामा कुनै एउटा चिन्ह लिएर जान सकिन्छ भने तत्काल अलिकति केन्द्रित भएर अर्को मिटिङ पनि ऋषिजी गर्नुहोला। तपाईँलाई लोकतान्त्रिक अवस्थामा व्यवस्थामा गरेको मान्छे हो तपाईँ, आँट गर्नुभएको छ। हिजो रिपोर्टर्स क्लब खोलेर कोही बोल्न नपाउने यिनै राजनैतिक दलका नेतृत्वहरूलाई उहाँलाई एकै ठाउँमा ल्याएर बोलाउन सक्ने क्षमता खुबी भएको मान्छे हो। आज जुन गर्नुभएको छ यसको लागि पनि हार्दिक आभार, धन्यवाद दिँदै बिदा हुन चाहन्छु। सबै मिलेर त जाउँ, नभए नि भावनात्मक एकता चाहिँ गरौँ। हस्, धन्यवाद।